Hello, नमस्ते, a very very good morning and welcome. नेपालको समयअनुसार मैले यहाँलाई भेरी गुड मर्निङ त भनिहालेँ, तर विश्वको कुनै पनि कुनामा तपाईँ हुनुहुन्छ भने त्यही अनुसारको बेस्ट विशेस म महिमा the little एमको तर्फबाट। हजुर, आज म एकदमै खुसी छु किनभने आजबाट हामीले एउटा नयाँ कार्यक्रम लिएर रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रम हो एलआईसी ह्याप्पी लाइफ। नामबाटै तपाईँले प्रश्न बुझिसक्नु भएको छ होला यो कार्यक्रममा हामी के को बारे कुरा गर्छौँ भनेर। हजुर, हामी हरेक हप्ता बुधबार बिहान 7:30 देखि 8 बजेसम्म हाम्रो जीवनको बारेमा कुराकानी गर्छौँ। जीवनको पनि एउटा अमूल्य पाटो र इम्पोर्टेन्ट पाटो के हो भन्दाखेरि कसरी खुसी रहने। हामी सबैजनाको आखिरमा अन्त्यमा गएर त्यही नै एउटा मिसन हुन्छ, त्यही नै एउटा गोल हुन्छ, जीवनमा ह्याप्पी यानि खुसी कसरी रहने भनेर। र यही कार्यक्रममा हरेक हप्ता हामी तपाईँको जीवन अनि मेरो पनि जीवन कसरी खुसी बनाउने, कसरी फुलफिलिङ लाइफ हामीले बाँच्न सक्छौँ भन्ने कुराकानी यो कार्यक्रममा हामी गर्नेछौँ। अघि भनिहालेँ, यो मेरो नाम महिमा र हामीले ह्याप्पी लाइफ यानि जीवनमा खुसी कसरी रहने भनेर विभिन्न पाटोहरू खेलाउनेछौँ। कतिपय पटक कामको कारणले हामी खुसी रहन सक्छौँ भने कतिपय पटक फ्यामिलीका कुराहरू आउँछन् होला, कतिपय पटक हाम्रो जब र करियरका कुरा आउँछन् होला, कतिपय पटक पढाइका कुराहरू आउँछन् होला र कतिपय पटक चाहिँ अफकोर्स पैसा कमाउने र त्यस अनुसारले कसरी खुसी रहने भन्ने कुरा पनि आउँछन् होला। सो आजको कार्यक्रममा चाहिँ हामी ह्याप्पिनेस यानि पाथ टु ह्याप्पिनेस, खुसी कसरी रहन सक्छौँ भन्ने कुराकानी हामी गर्नेछौँ र खुसीलाई यानि ह्याप्पिनेसलाई अलि नजिकबाट बुझ्ने कोसिस पनि गर्नेछौँ। यो बिल्कुलै नयाँ कार्यक्रम हो, आजबाट सुरु गरेका छौँ, तर कार्यक्रमको पछिल्लो भागमा हामी तपाईँको फोन कल पनि लिनेछौँ र तपाईँले केही प्रश्न पनि राख्न सक्नुहुनेछ। समय मिले एउटा दुईटा कल नत्र एउटा कल चाहिँ म लिने नै छु, त्यसको लागि तपाईँ एकैछिन चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। फर्स्ट थिङ्स फर्स्ट, सबैभन्दा पहिला त अफकोर्स हाम्रो लागि खुसी भनेको के हो भन्ने कुरा हामीले बुझ्न चाहिँ एकदमै जरुरी हुन्छ। कोही बेला एकैछिनमा, एकै क्षणको लागि हामी खुसी हुन्छौँ, तर के त्यो खुसीभन्दा अझ धेरै कुरा केही बाँकी छ त भन्ने कुरामा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। कतिपय पटक ह्याप्पिनेस चाहिँ हाम्रो मोमेन्टरी, एकछिनको मोमेन्टको लागि जुन खुसी ल्याउँछ नि त्यसमा मात्र सीमित हुन्छ। कतिपय पटक टेम्पररी हुन्छ खुसी, होइन? अब एकदमै गाह्रो साह्रो भइरहेको बेलामा खुसी भनेको कुरा हामीले बिर्सिरहेका हुन्छौँ, तर जीवनमा यस्तो पनि मोड आउँछ, यस्तो पनि समय आउँछ जब चाहिँ साँच्ची नै जीवनमा चाहिँ खुसी नै हुनु सबभन्दा ठुलो कुरा हो भन्ने चाहिँ हामीले बुझिरहेका हुन्छौँ। सो यी सबै यावत कुराहरू आजको कार्यक्रममा पनि हामी गर्नेछौँ। 8 बजेसम्म तपाईँले मलाई डेफिनेटली साथ दिनु नै हुन्छ होला। अहिले भने खुसीको कुरा गऱ्यौँ, बिहानीको समय छ नेपालमा र तपाईँको लाइफमा, तपाईँको यो मोमेन्टमा अझै धेरै खुसियाली हामी बाँड्न चाहन्छौँ, छर्न चाहन्छौँ र सबभन्दा ठुलो त म्युजिकबाट हामीले साथ पाएका छौँ। गीत सङ्गीतले साँच्चीकै हाम्रो मुडलाई अपलिफ्ट गरिदिने, गीत सङ्गीतले साँच्चीकै हाम्रो मुडलाई राम्रो बनाइदिने कोसिस गरिरहेको हुन्छ र त्यही गीत सङ्गीतलाई पनि आजको कार्यक्रममा हामी स्थान दिनेछौँ। कार्यक्रमको सुरुवातमा यो गीत हामी राख्न चाहन्छौँ। यसमा जिन्दगी एउटा उत्सव हो भनिएको छ। एकैछिन यो गीत सुनौ अनि त्यसपछि हामी आउने नै छौँ। कार्यक्रमलाई प्रायोजन गरेको छ एलआईसी नेपालले र यो कार्यक्रम हो एलआईसी ह्याप्पी लाइफ।
जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको, सृष्टिका सृजना आफ्नै, बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको, सृष्टिका सृजना आफ्नै, बुझौँ मूल्य यसको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो, वरदान ईश्वरको।
किन जात देश रङ्गमा, मानवताको खै त चर्चा नवयुगको उमङ्गमा। बाँडिए मानिस किन जात देश रङ्गमा, मानवताको खै त चर्चा नवयुगको उमङ्गमा। युद्धले होइन बुद्धले भोलिको दिन हाँक्नु छ। सन्ततिले शान्तिले अनन्तसम्म बाँच्नु छ।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
उघारी हेर मनका ती आँखा, संसारै खुल्दछ। बाँडेर हेर निस्वार्थ माया, इन्द्रेणी झुल्दछ। चिन्ताले होइन चिन्तनले जगाऊ दिव्य प्रकाश। संसारै आफ्नो आफन्त हामी, सानो छ एउटै आकाश। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको।
कस्तो एउटा अर्थपूर्ण गीत जस्तो लाग्छ क्या मलाई। अनि बिहानको समयमा यो गीत सुनिसकेपछि दिनभरि नै ऊर्जा पाएको महसुस मैले गर्छु र आजको यो नयाँ कार्यक्रम र पहिलो एपिसोडमा नै यो गीतबाट कार्यक्रम सुरु गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ र मलाई लाग्छ यो गीत सुनेर तपाईँको पनि यो बिहानै यो क्षण एकदम राम्रोसँग बितिरहेको होला। हजुर, कन्दर ब्यान्डका भोकलिस्ट विवेक श्रेष्ठको आवाजमा यो गीत सुन्नुभयो। यसमा सङ्गीत रहेको नु बज्राचार्य हो। जिन्दगी यो उत्सव हो वरदान ईश्वरको। त्यसै कारण यो वरदान पाइसकेको जीवनमा कसरी खुसी रहने भन्ने चाहिँ हाम्रो सङ्कल्प पनि हुन्छ र हामी काम पनि त्यसैको लागि गरिरहेका हुन्छौँ। र यो समय मैले भनिहालौँ, यहाँ यो कार्यक्रमलाई प्रायोजन गरेको छ एलआइसी नेपालले। र अफकोर्स एलआइसी भनिसकेपछि हाम्रो फ्युचर, हाम्रो भविष्यलाई कसरी सुरक्षित राख्ने भन्ने योजनाहरू चाहिँ एलआइसीसँग छ। सो तपाईँ पनि जोडिन सक्नुहुनेछ। र हाम्रो जीवन साँच्चीकै के कारणले चाहिँ हामी खुसी रहन सक्छौँ? What makes a happy life? यो कार्यक्रमको नाम नै एलआइसी ह्याप्पी लाइफ भएको हुनाले हामी ह्याप्पी लाइफसँग सम्बन्धित थुप्रै कुराकानीहरू अब आगामी एपिसोड्सहरूमा पनि, आगामी कार्यक्रमहरूमा पनि गर्नेछौँ। र एउटा प्रश्न मैले राखेँ है त यो बिहानी तपाईँलाई, what makes a happy life? Well, तपाईँले भन्नुहोला परिवार भन्नुहोला, काम भन्नुहोला, त्यसै गरी तपाईँले भनेको सबै कुरा पुरा भयो भने म खुसी हुन्छु भनेर भन्नुहोला। त्यो एकदमै ठिक कुरा पनि हो र हामी त्यसैको लागि त बाँचिरहेका छौँ नि, हो, त्यो पनि हो। तर हरेक कुराले म चाहिँ के पनि भन्न चाहन्छु भने प्रब्लम्सहरूको कारणले गर्दा, समस्याहरूको कारणले गर्दाखेरि पनि एउटा ह्याप्पी लाइफ के हो भनेर चाहिँ अझ प्रष्टसँग हामी बुझ्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ। खालि ह्याप्पिनेस, ह्याप्पिनेस, ह्याप्पिनेस एकै मात्र एक सिङ्गो डल्लो अथवा ह्याप्पिनेसले मात्र हामीलाई सबै कुरा बुझाउँछ भन्ने छैन। खुसी भन्नेको चाहिँ जब दुःख पर्छ नि, अनि त्यसपछि अझ खुसी के हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट बुझ्छौँ जस्तो लाग्छ। सो यो अपोजिट कुरा चाहिँ बुझ्न पहिला चाहिँ जरुरी छ। दुःख भनेको के हो, दुःख कसरी तपाईँले नजिकबाट देख्नु भएको छ, त्यसपछि चाहिँ सुख बुझ्न सक्छौँ। र एउटा कुरा यो बिहानी चाहिँ जस्तो सुकै अवस्थामा हामी भए पनि अहिले गाह्रो होला, तपाईँ राति राम्रोसँग सुत्नु नभएको होला, बाँकी आजको दिन तपाईँको लागि हेक्टिक होला अथवा कति प्रब्लमहरूले यो समय तपाईँलाई सताइरहेको होला, तर हाम्रो उद्देश्य, हामी सबैको उद्देश्य भने चाहिँ हामी कसरी ह्याप्पी रहनु नै हो। र ह्याप्पी लाइफ भनेको के के कुरा इन्भल्भ हुन्छ त भन्दाखेरि बेसिक कुरा हेर्ने हो भने हाम्रा सम्बन्धहरू, सम्बन्धको कारणले जति हाम्रा सम्बन्धहरू स्ट्रङ, सपोर्टिभ हुन्छन्, फ्यामिलीको होस्, फ्रेन्ड्सको होस्, होइन, हाम्रो पार्टनर्सको होस्, जति हामी आफूलाई माया गरेको अथवा माया हाम्रो जीवनमा हामीले महसुस गर्छौँ त्यति नै हामी खुसी पनि रहन सक्छौँ। एकदमै यो बेसिक कुरा। त्यसै गरी आफ्नो जीवनको हामीले उद्देश्य र मिनिङ है हामीले थाहा पायौँ भने, पर्पस के हो त, त्यसको मिनिङ के हो त हामीले थाहा पायौँ भने हामी खुसी रहन सक्छौँ। अब कसरी थाहा पाउने भन्दाखेरि चाहिँ जुन कुराहरूले हाम्रो जीवनमा एउटा मिनिङ दिन्छ, जुन कुराहरू काम गरिसकेपछि, एक्टिभिटिज गरिसकेपछि ओहो साँच्चीकै मेरो जीवन त अर्थपूर्ण रहेछ है भनेर हामीले बुझ्छौँ नि, त्यसपछि चाहिँ हामी खुसी रहन सक्छौँ। सो तपाईँको जीवनमा तपाईँको जीवनलाई अर्थ दिने, अर्थपूर्ण जीवन तपाईँ कसरी बाँच्न सक्नुहुन्छ त्यतापट्टि चाहिँ तपाईँले सोच्न सक्नुहुन्छ। अब यो कुरा चाहिँ अलिक रिलेटिभ भनिन्छ नि, तपाईँलाई हुने कुरा मलाई नमिल्ला, मलाई मिल्ने कुरा तपाईँलाई नमिल्ला। सो हामी एउटा इन्डिभिजुअल भइसकेपछि, एउटा हामी छुट्टै एउटा आइडेन्टिटी भएको मान्छे भइसकेपछि चाहिँ हामीले बुझ्नुपर्छ कि पर्पस र मिनिङ हाम्रो छुट्टा छुट्टै हुन सक्छ, तर त्यसले हामीलाई खुसी चाहिँ दिनुपर्छ। अर्को मोस्ट इम्पोर्टेन्ट है, यो चाहिँ मलाई अलिक धेरै नै इम्पोर्टेन्ट लाग्छ, हुन त मैले तेस्रो पोइन्टमा भने धेरै इम्पोर्टेन्ट लाग्ने चाहिँ हेल्थ र वेलबिङ है, हाम्रो स्वास्थ्य र हाम्रो ओभरअल वेलबिङ, हामी कुन हालतमा छौँ, हाम्रो स्टेटस के छ, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। भन्नको मतलब हामीले फिजिकल हेल्थ, एक्सर्साइजबाट, ब्यालेन्स डायटबाट, होइन, राम्रोसँग हामीले रेस्ट गरिसकेपछि जे कुराहरू पाउँछौँ त्यसले चाहिँ हाम्रो ओभरअल मुड र ह्याप्पिनेसलाई चाहिँ ल्याइरहेको हुन्छ। सो हेल्थ एन्ड वेलबिङमा पनि हामी केन्द्रित रहनेछौँ। अर्को कुरा ग्रेटिट्युड एन्ड पोजिटिभिटी। यो चाहिँ यो बिहानी बिहान उठेर अब महिमाले के भनेको होला भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ सधैँभरि हामी एक अर्काप्रति धन्यवादी हुनुपर्छ, अथवा हाम्रो जीवनमा आइपरेका समस्या होस् अथवा जीवनमा आइपरेका आउने खुसीहरू होस्, सबैको लागि चाहिँ जति धेरै हामी धन्यवादी हुन्छौँ नि, मेबी तपाईँले जुन भगवानमा विश्वास गर्नुहुन्छ उहाँप्रति धन्यवादी हुने, आफ्नो आफन्तप्रति, आफ्नो आमा बुवा, आफ्नो हस्बेन्ड, वाइफ, पार्टनर, साथीभाइहरूप्रति जति तपाईँ धन्यवादी हुनुहुन्छ त्यति नै अझ जीवनमा खुसी आएको महसुस तपाईँले गर्नुहुन्छ। यो चाहिँ सजिलै आउँदैन है, गाह्रो छ। धेरै समस्याहरूमा हामी जुधिरहेको बेलामा यो चाहिँ निकै गाह्रो पनि पर्छ, तर हामीले कल्टिभेट गर्नुपर्छ, यसलाई बानी पार्दै जानुपर्छ। आज अलिकति कुराको लागि अथवा थोरै कुराको लागि धन्यवादी हुने, भोलि गएर अलिकति धेरै कुराको लागि, यो बानीलाई हामीले अझ बसाल्दै गयौँ, सपार्दै गयौँ भने चाहिँ यसले अझ हामीलाई खुसी ल्याउँछ। अर्को चाहिँ ब्यालेन्स एन्ड लेजर, यानि हामीले आफ्नो जीवनमा खालि काम काम कामको होडबाजीमा मात्र होइन, कसरी आराम लिने, कसरी मनोरञ्जन लिने, त्यो कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। र यो सबै गरिसकेपछि अन्तमा गएर हाम्रो पर्सनल ग्रोथ, हाम्रो जुन मानिस भएर हामी जन्मिसकेपछि विभिन्न फेज, हाम्रो लाइफको विभिन्न फेजमा हामीले विभिन्न कुराहरूमा हामी संलग्न भइरहेका हुन्छौँ। त्यो फेजहरूमा हाम्रो ग्रोथ कस्तो भइरहेछ, पर्सनल ग्रोथ, त्यो पनि हामीले कन्टिन्यू तरिकाले कुराहरू सिक्ने, लर्निङ होइन, ग्रोइङ, त्यसपछि हाम्रो गोल्सहरू विभिन्न समयमा विभिन्न हुन सक्छन्, त्यो गोल्सहरूलाई अचिभ गर्ने र आफूलाई च्यालेन्ज गर्ने पनि हामी हुन सक्छौँ। च्यालेन्जिङ वान सेल्फ भनेको छ, जति हामीले गाह्रो अप्ठ्यारो काम गर्दै गयौँ त्यति हाम्रो एक्सपिरियन्स बढ्दै जान्छ। यी कुराहरू चाहिँ हामी गर्नेछौँ यो कार्यक्रममा। आगामी एपिसोड्सहरूमा हामी यी कुराहरूमा पनि ध्यान दिनेछौँ। आज चाहिँ मैले यो पहिलो कार्यक्रम भएको हुनाले एउटा इन्ट्रोडक्सन मात्र दिइराखेकी छु। सुन्दै हुनुहुन्छ कार्यक्रम LIC happy life. यो बिहानी यही ह्याप्पिनेस तपाईँको जीवनमा हामी छर्न चाहन्छौँ। अहिलेको लागि छोटो ब्रेक। LIC नेपालद्वारा प्रायोजित कार्यक्रम LIC happy life लिएर आज म महिमा तपाईँसँग छु। यो एकदमै नयाँ कार्यक्रम हामीले हरेक बुधबार बिहान 7:30 देखि 8 बजेसम्मको लागि राखेका छौँ र तपाईँको जीवन र मेरो जीवन पनि, तपाईँ भन्दाखेरि तपाईँले फेरि मैले चाहिँ एउटा पोजिसन, एउटा प्लेटफर्म पाएर तपाईँ भन्न खोजेको छ होइन, मेरो लागि पनि है। जब जब म तपाईँलाई तपाईँ भन्छु नि, मेरो लागि पनि हो त्यो। हामी सबैको लागि जीवनमा खुसी रहने केही कुराहरू हामी गर्छौँ।
मलाई लाग्छ तपाईँहरू धेरै खुसी नै हुनुहुन्छ होला। र कस्तो रहेछ भने नि, कतिपय कुराहरू चाहिँ दुःख पर्यो, प्रब्लम पर्यो, यो भएन त्यो भएन भनेर कम्प्लेन मात्र गर्यो भने त्यसै कुराहरूले चाहिँ हामीलाई झनै घेरिराख्ने रहेछ कि। सो होइन, म खुसी छु, म सक्छु, म गर्न सक्छु, होइन यो प्रब्लम आउँछ तर यो फेज मात्रै हो, this is only यो फेज, म सक्छु नि, होइन खुसी छ नि मेरो जीवनमा पनि, खुसीका पलहरू आउँछन् भनेर जति पोजिटिभली हामीले सोच्यौँ नि त्यति नै पोजिटिभ कुराहरू चाहिँ हाम्रो जीवनमा आउने रहेछ। सो केही यसको लागि चाहिँ हामीले बानी बसाल्नु पर्ने हुन्छ है। सो अघि मैले केही पोइन्ट्सहरू पनि तपाईँलाई भनिसकेँ र तपाईँ पनि आफ्नो जीवन कसरी खुसी साथ व्यतीत गर्दै हुनुहुन्छ, हामी कल पनि लिन चाहन्छौँ। म बुझ्छु आजको यो पहिलो कार्यक्रम भएको हुनाले कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होला। त सुन्ने जतिले यदि तपाईँ पनि आफ्ना केही पोइन्ट्सहरू जिन्दगीलाई कसरी खुसी बनाउने भन्ने कुरा सेयर गर्न चाहनुहुन्छ भने छोटो मिठो गफ गर्नको लागि चाहिँ तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। 5192075 यो हाम्रो ल्यान्डलाइन नम्बर नेपालमा हुने साथीहरूको लागि र नेपाल बाहिर हुने साथीहरूको लागि पनि भाइबर नम्बर छ जुन तपाईँलाई थाहा नै छ होला। थाहा नहुनेहरूको लागि 9805679928। कल आएको हो कि भन्ने मैले आभास पाइसकेकी छु र म धेरै धन्यवाद दिन चाहन्छु। आजको पहिलो कलमा नै, पहिलो कार्यक्रममा नै कल लागेको छ। कुराकानी गरौँ उहाँसँग। को हुनुहुन्छ? नमस्ते, गुड मर्निङ।
नमस्कार, नमस्कार हजुर।
को बोल्दै हुनुहुन्छ?
म शम्भु देवान, पोखरा नेपालबाट हजुर।
ओके, पोखराबाट बोल्दै हुनुहुन्छ शम्भुजी। फेरि पनि एकपटक तपाईँले यो नयाँ कार्यक्रममा पनि कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँले एउटा इतिहास रच्नु भएको छ नि, बाई the way, कसरी होला भन्नुहोस् त?
ल। सुरुमै मैले कल गरेँ।
ओ यस, आजको पहिलो कार्यक्रममा पहिलो कलर शम्भु देवान हुनुहुन्छ। ओके, तपाईँ चाहिँ आफ्नो जन्मेको ठाउँ, आफ्नो घर परिवारबाट टाढा रहेर पोखरामा बस्नु भएको छ है, त्यहीँ कार्यरत हुनुहुन्छ। तपाईँ चाहिँ के कुराले गर्दाखेरि एकदमै खुसी हुनुहुन्छ त? यसो हामीलाई पनि केही टिप्स दिनुहोस् न त, कसरी खुसी बस्ने घर परिवारबाट टाढा बसे पनि?
मान्छेले वास्तवमा आफ्नो आफ्नो हेराइ हुन्छ, तर मलाई के लाग्दछ भने समयलाई नष्ट गर्नुहुन्न। कुनै एउटा काम गर्नै पर्यो, शारीरिक श्रम भए पनि, एउटा अफिसियल भए पनि कुनै समाचार सम्प्रेषण गर्नु, सुन्ने सुनाउने गर्ने र अनि त्यसपछि चाहिँ मलाई म्युजिक र मिडिया नै हो चाहिँ छ हजुर।
मनपर्ने। अनि घर परिवारलाई असाध्यै धेरै तपाईँले मिस गरिरहनु भएको छ, कुनै कुनै बेला त गाह्रो हुन्छ होला नि, त्यस्तो समयमा आफूलाई कसरी भुलाउनुहुन्छ?
म त त्यो सम्झिन्न। मलाई सबभन्दा ठुलो कुरा त समय हो। समयले मानिसले कहाँ कहाँ पुर्याउँछ भनेर हाम्रो दीपक खरेलले गीत गाउनु भएको छ नि, कहिले कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गर्छ।
हजुर। अह अह अह
यो विश्व ब्रह्माण्डमा समयले कसरी चलाउँछ, कसरी हिँड्नुपर्छ, त्योसँग घुलमिल हुनुपर्छ। तर निराश भएर कामै नगरी सुतेर रक्सी खाएर तास जुवा खेलेर हल्लिएर हिँड्नुहुन्न। एउटा काम चाहिँ सदुपयोग गर्नैपर्छ। त्यो नै त्यो भएमा चाहिँ अटोमेटिक रूपमा खुसी भइहाल्छ भन्ने लाग्छ मलाई चाहिँ।
ओके शम्भुजी, तपाईँले एकदम राम्रो कुरा गरिदिनु भयो। कसरी हुन्छ आफूलाई व्यस्त राख्न पर्यो होइन, एउटा काम सम्हाल्नु पर्यो, अनि त्यो काम गर्दा गर्दै अटोमेटिकली खुसी भइन्छ भन्नुभएको छ। सो तपाईँको मेन कुरा चाहिँ काम मजाले गर्नु पर्यो,
समय नष्ट गर्नुहुन्न।
समय नष्ट गर्नु भएन।
हजुर।
हजुर शम्भुजी, कल गरिदिनु भएकोमा हामी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you र गुड मर्निङ।
ल ल बाई।
बाँकीको तपाईँको आजको बाँकीको दिन पनि एकदम राम्रोसँग बितोस्। आजको पहिलो प्रोग्राममा नै शम्भुजीले फोन गरेर राम्रो कुरा भनिदिनु भएको छ, समय नष्ट गर्न हुन्न। अब यो कुरा चाहिँ अगेन अलिकति गहिरो पनि छ है, समय नष्ट नगर्ने, तर एट the same time गर्दा गर्दा पनि कति धेरै गर्दा कोसिस गर्दा पनि खै मेरो त कुरै पुरा हुँदैन भनेर पनि सोच्नुहोला, काम पुरा हुँदैन भनेको जस्तो सक्दिनँ भन्नुहोला, तर तपाईँको पनि डेफिनेटली त्यो समय, त्यो मोमेन्ट, त्यो दिन चाहिँ आउँछ नै। र भनिन्छ अहिलेसम्म जति कामहरू हामीले गरेका छौँ नि, हामीले बेस्ट, हाम्रो बेस्ट त अहिले आएकै छैन अरे। So the best is yet to come भनिन्छ क्या। सो गर्दै जानुहोस् होइन, हार नखानुहोस् र त्यसपछि बेस्टले तपाईँलाई ट्रिट गर्ने नै छ। र यो कार्यक्रममा मैले भनिहालेँ एलआइसी नेपालद्वारा प्रायोजित हो कार्यक्रम र एलआइसीले हामी सबैजना थाहा भएको कुरा हो कसरी हाम्रो भविष्यलाई सिक्योर बनाउँछ भन्ने। र काम गरिसकेपछि भविष्य सिक्योर बनाउने भनेको पनि हामीले काम कमाएको हाम्रो आर्थिक परिस्थिति कस्तो छ, स्थिति कस्तो छ र त्यसलाई अझ बलियो बनाउने हो भने चाहिँ थोरै सेभिङपट्टि पनि जान पर्यो हामीले, थोरै हाम्रो भविष्यको हेल्थको कुरादेखि लिएर जीवन बिमाका कुराहरूदेखि हामीले समयमै गरेका छौँ भने त्यसले पछि गएर चाहिँ एकदम राम्रो फल दिन्छ। हामीलाई गाह्रो साह्रो अप्ठ्यारो परेको बेलामा र हाम्रो लाइफमा आएका च्यालेन्जेसहरूलाई ओभरकम गर्नको लागि चाहिँ बिमाले हामीलाई चाहिँ सहयोग गरिरहेको हुन्छ। त्यो त्यतापट्टि पनि ध्यान दिने हो कि। र साँच्चीकै हाम्रो हेल्थ चाहिँ सबभन्दा ठुलो कुरा हो। हेल्थमा धेरै खर्च पनि हुन्छ है, यो त हामीले थाहा पाएकै छौँ। र कोभिड पछिको हाम्रो हेल्थको सिचुएसन, होल हेल्थ इन्डस्ट्रीलाई नै हेर्ने हो भने धेरै ठुलो फड्को पनि मारेको छ, धेरै धेरै प्रश्नहरू पनि ल्याएको छ। सो त्यो हिसाबले चाहिँ अलिकति आय आर्जन हामीले गर्न थालिसकेपछि चाहिँ हाम्रो हेल्थलाई सेक्योर गर्नलाई भनेको समयमा, गाह्रो अप्ठ्यारो परेको समयमा हामीले ध्यान दिने हो भने चाहिँ एउटा जीवन बिमा गराउने, बिमा गराउने त्यतापट्टि पनि हामीले सोच्न सक्छौँ। यो at the end of the day, I think saving नै हो जस्तो लाग्छ कि। र सेभिङ भइसकेपछि त फ्युचर सेक्योर हुने नै भयो। र यो कार्यक्रम एलआइसी नेपालद्वारा प्रायोजित कार्यक्रम ह्याप्पी लाइफ तपाईँको लागि हरेक बुधबार हामीले लिएर आउँछौँ भनेर त हामीले भनिरहेका छौँ। र म महिमा तपाईँसँग हुनेछु र तपाईँसँग थुप्रै हामी पाटोहरू केलाउनेछौँ, अघि भनेका कुराहरू हामी गर्नेछौँ। साथसाथै हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि हामीले आफ्नो कनेक्सनहरू अलिक स्ट्रङ बनाउनुपर्छ। एक्लै त हामी जीवनमा बाँच्न सक्दैनौँ नि। हामीलाई घर चाहिन्छ, परिवार चाहिन्छ, साथीभाइ चाहिन्छ, इष्टमित्र, अफिसका कोलिग्सहरू चाहिन्छ। यो सबै टिम वर्क हो। र म यस्तै छु, मलाई गाह्रो छ, म कोहीसँग बोल्न चाहन्न भनेर हामीलाई एक दिन, दुई दिन, एक हप्ता अलिकति छुट्टै बस्न मन लाग्छ होला। तर हामीले बुझ्नुपर्छ कि हाम्रा कनेक्सन्सहरूले नै गाह्रो साह्रोमा हामीलाई मद्दत गरिरहेका हुन्छन्। सो कनेक्सन्सहरू पनि हामीले स्ट्रङ बिल्ड गर्दै जाउँ र साथसाथै आफ्नो ख्याल आफैले राख्नुपर्छ। सेल्फ केयर कस्तो इम्पोर्टेन्ट छ। आजकल त सजिलो छ नि, सेल्फ केयर टिप्सहरू हामीले पाउँछौँ। कसरी हुन्छ खुसी रहनको लागि सेल्फ केयर पनि जरुरी हुन्छ। अर्को कुरा माइन्डफुलनेस, अङ्ग्रेजीमा माइन्डफुलनेस भनिन्छ, भनेको चाहिँ त्यो समयमा, अहिलेको समयमा तपाईँले कसरी हुन्छ त्यो मोमेन्टलाई क्याप्चर गरेर चाहिँ त्यो समयमा तपाईँले कसरी सोच्ने, कसरी आफूलाई प्रेजेन्ट गर्ने, त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब अहिले यो बिहानको समयमा म तपाईँसँग बोलिरहेको छु, तर अब मेरो माइन्डफुलनेस मैले वास्ता गरिनँ, मैले अहिले कसरी बोल्नुपर्छ, के छ यो होल, यो जुन रेडियोको मेरो सर्कमस्टान्सेस, रेडियोको इन्भाइरोमेन्ट छ, त्यसलाई ध्यान नदिएर आफ्नै सुरमा गर्न थाल्यो भने त अलिक मिल्दैन। त्यसै कारण तपाईँको अहिलेको मोमेन्ट, स्पेसली अहिले नेपालमा हुनुहुन्छ भने त बिहानीको समय झन्डै 8 बज्न लागिसक्यो, तपाईँको व्यस्त हुने समय होला यो। तर त्यो समयमा तपाईँले त्यो समयमा के गर्नुपर्छ ध्यान दिएर गर्नुलाई नै माइन्डफुलनेस पनि भनिन्छ। र त्यसपछि विभिन्न कुराहरूले चाहिँ हामी अघि बढ्दै जान सक्छौँ। ह्याप्पी लाइफ भनिसकेपछि थुप्रै कुराहरू आउँछन्। बिस्तारै बिस्तारै यो कार्यक्रममा हामी आउने आगामी एपिसोड्सहरूमा कुराकानी गर्दै जानेछौँ। अब कार्यक्रमबाट मैले बिदा माग्ने बेला त हुँदैछ, तर एउटा कोट यानि पोजिटिभ मेसेज चाहिँ म यहाँ तपाईँसँग सेयर गर्न चाहन्छु। र पोजिटिभ मेसेजहरू, कोट्सहरू होइन, हाम्रा मोटिभेसनल स्पिकर्सहरूले भनेका कुराहरूले पनि कति हामीलाई चाहिँ एउटा इन्सपायर गरिरहेको हुन्छ। र त्यस्तै एउटा पोजिटिभ, हामीलाई बिहानी चाहिने पोजिटिभ कुराहरू पनि तपाईँसँग चाहिँ म सेयर गर्न चाहन्छु। दलाई लामाले के भन्नुभएको रहेछ भने, यो अङ्ग्रेजीमा छ, "Happiness is not something ready-made, it comes from your own actions." So readymade हामीलाई ल खुसी हुनुहोस् भनेर कसैले पनि हामीलाई प्लेटमा सजाएर रेडिमेड हामीले लुगा किनेर लाएको जस्तो चाहिँ हामीले पाउँदैनौँ है। यो भनेको चाहिँ हामीले कस्तो कर्म गरिरहेका छौँ, हाम्रो एक्सन्स, हामीले कस्तो व्यवहार गरिरहेका छौँ, त्यो व्यवहारमा डिपेन्ड हुन्छ भनेर भनिएको छ। त्यसै कारणले हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भन्दाखेरि चाहिँ हामीले पनि आज गरेको एक्सन्स, अहिले गरेको एक्सन्स, अहिले गरेको व्यवहारले हामीले कस्तो खुसी पाउने अथवा कहाँ गएर खुसी खोज्ने भन्ने कुरा चाहिँ हामीले पाइरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने चाहिँ एकदमै आवश्यक छ कि हामीलाई चाहिँ कसैले खुसी चाहिँ ल लिउ खुसी भनेर चाहिँ आएर दिँदैन। त्यो त I think तपाईँले महसुस गर्नु नै भएको होला। सो आज कोसँग बोल्दै हुनुहुन्छ, कस्तो बोल्दै हुनुहुन्छ, कस्तो काम गर्दै हुनुहुन्छ, होइन, हाम्रो व्यवहार एकअर्कासँग कस्तो रहनेछ, आफैसँग पनि कस्तो रहनेछ, हामीले त्यतापट्टि ध्यान दिउँ र खुसी भनेको हामीले पाउने नै छौँ। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको तपाईँ सुन्दै हुनुहुन्छ र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा मैले भनिहालेँ, यो बिल्कुलै नयाँ कार्यक्रम हो, एलआइसी ह्याप्पी लाइफ। र तपाईँले पनि हामीलाई भाइबर मेसेजहरूबाट चाहिँ यो कार्यक्रममा कस्तो कुराहरू समावेश गरिदियोस् अथवा के कुराहरू, के टपिक्स, के इस्युजमा कुरा उठाइदियोस् जस्तो लाग्छ र तपाईँलाई के सुन्न मन लागेको छ, खुसी जीवनमा कसरी खुसी रहने, के के सुन्न मन लागेको छ भनेर हामीलाई सेयर गर्न सक्नुहुनेछ। र म अर्को कार्यक्रममा आउँदाखेरि भाइबर मेसेज खोलेर हेर्नेछु अनि त्यसले चाहिँ मेरो अर्को हप्ताको कार्यक्रममा सजिलो हुनेछ। सो तपाईँले चाहिँ हामीलाई मेसेज गर्नुहोला 9805679928, यो नम्बरमा हामीलाई मेसेज गर्नुहोला र अर्को कार्यक्रममा तपाईँले नै खोज्न, सुन्न रोज्नु भएको कुराहरूलाई पनि समावेश गर्ने म कोसिस गर्नेछु। यही भन्दै आजको लागि कार्यक्रम एलआइसी ह्याप्पी लाइफबाट मैले बिदा माग्ने बेला भइसकेको छ। एकैछिन पछिको कार्यक्रम 9:15 बजेको the good morning सोमा म महिमा आउने नै छु प्रज्वलसँग। Until then, you stay happy and take care. Bye bye.